नेपालको सांसदहरूको कार्यकाल त सकियो, तर यसले राज्यको ढिकुटीमा कति फरक पर्छ, मतलब कति पैसा जोगियो त? आउनुहोस्, आज यसैमा अलिकति गहिरेर हेरौँ। सोच्नुहोस् त, हिजोसम्म देशको कानुन बनाउने, नीति निर्माण गर्ने कति शक्तिशाली पद आज एक्कासी बेरोजगार भएको छ। यो त साँच्चीकै नै ठुलो र अलिक नाटकीय परिवर्तन हो, होइन त? यो सङ्ख्या सानो तिनो होइन। झन्डै 800 जना सङ्घीय संसददेखि लिएर प्रदेश सभासम्म लगभग 800 जना प्रतिनिधिहरूको पद एकैपटक खाली भएको छ। अब यो त राजनीति परिवर्तन मात्रै त पक्कै पनि होइन, यसको सिधा असर पर्छ राज्यको खर्चमा। त्यसो भए अब लागौँ सबैभन्दा बढी महत्त्वपूर्ण प्रश्नतर्फ, त्यो हो पैसाको कुरा। आखिर यो संसद चलाउँदा वार्षिक खर्च कति लाग्दो रहेछ? ल सुन्नुहोस्, यो आँकडाले चकित पार्न सक्छ। वार्षिक लागत करिब 1 अर्ब 44 करोड रुपैयाँ हो। यो त्यो पैसा हो अब सांसदहरूको तलब भत्तामा जाने छैन। सोच्नुहोस् त, यति पैसाले देशमा कति काम हुन सक्थ्यो होला। अब प्रश्न उठ्छ, यो यति ठुलो रकमको हिसाब कसरी आयो, कहाँबाट आयो, कहाँ कहाँ खर्च हुँदो रहेछ? सुरु गरौँ एकजना सांसदले पाउने तलब र भत्ताबाट। एकजना सांसदको मासिक आम्दानी कसरी बन्छ? उहाँहरूको मूल तलब नै करिब 90,070 रुपैयाँ हुन आउँछ। त्यसमाथि अरू भत्ता जोड्दा लगभग 70,000 थपिन्छ। भनेपछि मोटामोटी हिसाब गर्दा 1.5 लाख त तलब नै र मासिक भत्ताबाटै आउँदो रहेछ। हो, तर हामी जब सबै 800 सांसदहरूको ठुलो मासिक खर्च हेर्छौँ, यो आँकडामा पुग्छ 120 करोड रुपैयाँ हो। हरेक महिना 120 करोड रुपैयाँ। र यो त सुरुवात मात्रै हो, अब खर्च त बाँकी नै छ। तर कथा यतिमै सकिँदैन। तलब र भत्ता त एउटा पाटो मात्र हो। यसबाहेक पनि सांसदहरूको थुप्रै सुविधाहरू छन् जसले राज्यको खर्चको बोझ अझै बढाउँछ। जस्तै कि हेर्नुहोस्, सञ्चार सुविधाहरू 3,000 मासिक, घर भाडाहरू 6,000देखि 18,000 मासिक, बिजुली पानी रु 2,000 मासिक, फर्निचर रु 15,000 एक पटक, बैठक भत्ता रु 1,000 बैठक। हेर्दा सानो देखिए पनि यस्तै खर्च जोडिँदै जाँदा खर्च ठुलो भएर जान्छ। अनि भ्रमण खर्च सुविधाहरू पनि बेग्लै छन्। देशभित्रै कतै जानु पर्यो भने दैनिक 2,500 प्रतिदिन, विदेश यात्रा हरेक दिनको 250 USD अमेरिकी डलर। यो पनि सबै रकम खर्चहरू जोड्दा यो पनि ठुलो रकम हुन आउँछ। र यो कुरा कुनै अनुमानको कुरा होइन, सरकारी तथ्याङ्कले नै यो भन्छ। सांसदहरूको तलब भत्ता पनि भ्रमणमा मात्रै 1 अर्ब 28 करोडभन्दा बढी खर्च भएको छ। यसले पनि देखाउँछ हामी कति ठुलो रकमको कुरा गर्दैछौँ। त्यसो भए अब सबै कुरा समेटेर हेरौँ। अन्तत संसदको कार्यकाल सकिँदा कति बचत भयो त? यसको सोझो अर्थ के हो भने वार्षिक रूपमा 1.44 अर्ब बराबरको रकम जनताको कर तिर्न पैसा जोगिने छ। पैसा हामी सबैले तिरेको करबाट आउँथ्यो, अब यो राज्यको ढिकुटीमा रहनेछ। यो नै सबैभन्दा ठुलो प्रत्यक्ष बचत हो। यो त कथाको ह्याप्पी इन्डिङ यही हो त। अहिले त पैसा जोगियो, तर सोच्नुपर्ने हामीले भविष्यमा धेरै कुरा छ। उहाँहरू अर्थात् भूतपूर्व सांसदहरूले पाउने पेन्सन, फेरि हुने राजनीतिक नियुक्तिहरूको सबै खर्च फिक्का बनाइदेला। यो प्रश्न हामीलाई तत्कालको फाइदा हेरेर सोच्नु जरुरी छ साथीहरू। जय नेपाल।